बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज तपाईमाझ अनस बिन मालिक रदियल्लाहु अन्हुको श्रेष्ठता बारे म केही कुरा राख्नेछु। आदरणीय दर्शकवृन्द, अनस बिन मालिक रदियल्लाहु अन्हु नबी सल्लल्लाहु अलैहि वसल्लम का विशेष सेवक सहाबी त हुन्, साथसाथै उहाँ विशेष सेवक पनि हुनुहुन्थ्यो। उहाँको चाहिँ उपनाम अबु हमजा थियो। अनस बिन मालिकको पूर्ण नाम चाहिँ अनस बिन मालिक बिन नदर अन-नजारी अल खजरजी भन्नाले यहाँ मदिनाबाट हुनुहुन्थ्यो। मदिनाको जुन प्रसिद्ध गोत्र चाहिँ खजरज थियो, त्यस कुल र गोत्रबाट उहाँ हुनुहुन्थ्यो। र उहाँ चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लम हिजरत मक्काबाट मदिना आउनुभन्दा 10 वर्ष अघि उहाँको जन्म मदिनामा भएको थियो। र उहाँ रदियल्लाहु अन्हु, अनस बिन मालिक रदियल्लाहु ताला अन्हु ती सहाबाहरूमध्ये एक हुन् जसले चाहिँ धेरैवटा हदिसहरू वर्णन गरेका छन्। अर्थात् धेरैवटा हदिस गर्ने सहाबी, किनकि उहाँ सल्लल्लाहु अलैहि वसल्लम, उहाँ चाहिँ अनस बिन मालिक रदियल्लाहु ताला अन्हु नबी सल्लल्लाहु अलैहि वसल्लमको 10 वर्षसम्म उहाँको चाहिँ 10 वर्ष मात्रै होइन, बरु 10 वर्षसम्म नबी सल्लल्लाहु अलैहि वसल्लमको सेवक बनेर, विशेष सेवक, एक प्रकारको एउटा नोकरको रूपमा उहाँले नबी सल्लल्लाहु अलैहि वसल्लमको लागि उहाँ समर्पित उहाँको आमाले उहाँलाई गरिदिनु भएको थिइन्। त उहाँ चाहिँ हदिसहरू जसले धेरै वर्णन गरेका छन् ती सहाबाहरूमध्ये एउटा अनस बिन मालिक रदियल्लाहु ताला अन्हु पनि हुन्। उहाँको जन्म चाहिँ जस्तो कि भनियो असदुल गाबा फी मारिफती सहाबा लिब्निल असीर अल जजरी र यसै गरी अल इसाबा फी तमिजी सहाबा लिब्ने हजर अल अस्कलानी, यो चाहिँ यसमा उहाँहरूले चाहिँ उल्लेख गर्नुभएको छ कि उहाँको जन्म नबी सल्लल्लाहु अलैहि वसल्लम मदिना हिजरत गरेर आउनुभन्दा 10 वर्ष अघि भएको मदिनामै भएको थियो। उहाँको अवस्था यस्तो थियो कि उहाँको बुवा चाहिँ मालिक बिन नजर चाहिँ मालिक बिन नजरको हत्या चाहिँ जाहिलियत कालमै, अर्थात् नबी सल्लल्लाहु अलैहि वसल्लम नबी बन्नुभन्दा अघि नै उहाँको हत्या गरिएको थियो। अनस रजियल्लाहु ताला अन्हुको बुवा मालिक बिन नजरको। अनि उहाँको बुवाको हत्या भइसकेपछि, मृत्यु भइसकेपछि अनस रजियल्लाहु ताला अन्हुकी आमा उम्मे सुलैम मलिका बिन्ते मिलहान अन्नजारिया जुन थिइन्, उहाँले चाहिँ, उहाँ पनि सहाबिया थिइन्, इस्लाम ल्याइसकेका थिइन्। अनि उहाँले चाहिँ अबु तलहा अल अन्सारी रदियल्लाहु अन्हुसँग विवाह गर्नुभयो। अनस रजियल्लाहु ताला अन्हु कि आमा बुवाको निधन भइसकेपछि अबु तलहा अल अन्सारीसँग उहाँले विवाह गर्नुभयो। र अनस रजियल्लाहु ताला अन्हु सहाबी, एउटा प्रसिद्ध सहाबी अल बरा बिन मालिकको भाइ पनि हुनुहुन्थ्यो। अनस रजियल्लाहु ताला अन्हुको श्रेष्ठताबारे प्रसिद्ध यो जुन हदिस छ, सही मुस्लिमको हदिस हो कि उहाँले भन्नुहुन्छ, अनस रजियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि मलाई मेरी आमाले चाहिँ लिएर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ आइन् र आएर मेरो आमाले चाहिँ कुन अवस्थामा ल्याउनु भयो मेरो आमाले मलाई, भन्नुहुन्छ कि म सानै उमेरमा थिएँ, भन्नाले 10 वर्षको उमेर मात्रै थियो। नबी सल्लल्लाहु अलैहि वसल्लम मक्काबाट हिजरत गरेर मदिना आउनुभयो अनि उहाँको उमेर 10 वर्षको थियो। अनि 10 वर्षको उमेरमा भन्नुहुन्छ कि मलाई मेरी आमाले नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ लिएर आइन् यस अवस्थामा कि आफ्नो दुपट्टाको आधी चाहिँ मेरो लागि तलको एजार अर्थात् लुङ्गी जस्तै मलाई पहिराउनु भएको थियो अनि आधा चादरको रूपमा मलाई ओढाउनु भएको थियो। लिएर आउनुभयो र भन्नुभयो आमाले नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ लिएर मलाई आएर भन्नुभयो, या रसुलल्लाह हाजा उनैस इब्नी, हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, यो मेरो सानो छोरा उनैस अर्थात् अनसको तस्गीर जसलाई भनिन्छ, यो सानो मेरो छोरा उनैस हो, अनस हो। अतैतुका बिही यखदमुका फदउल्लाह लह, मैले तपाईको सेवामा यसलाई लिएर आएको छु समर्पित गर्नको लागि, तपाईको सेवाको लागि समर्पित म गर्नको लागि लिएर आएको छु। फदउल्लाह लह, त यसको लागि तपाई अल्लाहसित दुआ गरिदिनुहोस्, यसको भलाइको लागि दुआ गरिदिनुहोस्। फकाल, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यो अनस बिन मालिक रज़ियल्लाहु अन्हुको लागि के को दुआ गर्नुभयो? अल्लाहुम्मा अक्सिर मालह, हे अल्लाह उहाँको धन सम्पत्तिमा वृद्धि गरिदिनुहोस्, व वलदह, र उहाँको सन्तान, उहाँको छोराछोरीमा वृद्धि गर्नुहोस्। काल अनस, अनस रज़ियल्लाहु ताला, नबी सल्लल्लाहु अलैहि वसल्लमले यो दुआ उहाँलाई दिनुभयो। अनस रज़ियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि फवल्लाहि इन्ना माली लकसीर, अल्लाहको कसम मसँग धेरै धन सम्पत्ति छ र मेरा छोरा र मेरा छोराका छोराहरू यति छन् कि जुन आजको दिनमा तिनीहरूको सङ्ख्या 100 भन्दा बढी छ। 100 भन्दा बढी मेरा छोरा र मेरा नातिहरू लगाएर सबै चाहिँ 100 भन्दा बढी छन्। सही मुस्लिमको यो हदिस हो। भन्नाले यो शीर्ष ती सहाबी र नबीको विशेष सेवक हुन् जुन चाहिँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको अगाडि पछाडि सधैँ सेवामा उपस्थित रहनुहुन्थ्यो। यहाँ सहाबी अनस रज़ियल्लाहु ताला अन्हु नै हुन् कि जसलाई अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले कहिलेकाहीँ बोनैया भनेर कि हे मेरो छोरा भनेर बोलाउनुहुन्थ्यो। यहाँ नबी सल्लल्लाहु अलैहि वसल्लमको विशेष सेवक, सधैँ नबी सल्लल्लाहु अलैहि वसल्लमको सेवामा उपस्थित रहने सहाबी अनस बिन मालिक रज़ियल्लाहु अन्हु हुन्, जुन अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमकै लागि उहाँकी आमाले उहाँलाई समर्पित गरिदिनु भएको थिइन्। अनि उहाँ चाहिँ सेवक बनेर नबी सल्लल्लाहु अलैहि वसल्लमको निधन र नबी सल्लाहु अलैहि वसल्लमको अन्तिम अन्तिम संसारको अन्तिम दिनसम्म उहाँकै सेवामा उहाँ रहनुभएको थियो। अनस बिन मालिक रज़ियल्लाहु ताला अन्हुबाट धेरैवटा हदिसहरू इमाम बुखारी र इमाम मुस्लिमले चाहिँ 180वटा हदिसहरू वर्णन गरेका छन्, सही हदिस। र यसै गरी इमाम बुखारीले मात्रै चाहिँ बेग्लै चाहिँ 80वटा र इमाम मुस्लिमले 90वटा हदिस चाहिँ वर्णन गरेका छन्। भन्नाले अनस बिन मालिक रज़ियल्लाहु ताला अन्हु ती सहाबाहरूमध्ये हुन् जसले अधिकांश नबी सल्लल्लाहु अलैहि वसल्लमका कुराहरू सुनेर कण्ठस्थ गर्नुहुन्थ्यो र शब्द शब्द कण्ठस्थ गर्नुहुन्थ्यो, यताउति गर्नुहुन्थेन। यहाँको निधन अनस बिन मालिक रज़ियल्लाहु ताला अन्हुको निधन चाहिँ आउँछ कि 91मा हिजरीमा, कसैले भनेको छ कि 92मा, कसैले 93 हिजरीमा उहाँको निधन भएको थियो। र बसरा भन्ने ठाउँमा वलीद बिन अब्दुल मलिक जुन खलिफा हुनुहुन्थ्यो त्यति बेलाको उहाँको चाहिँ कार्यकालमा अनस रज़ियल्लाहु ताला अन्हु बसरामा हुँदा उहाँको अन्तिम चाहिँ दिन बित्यो र त्यहीँ चाहिँ उहाँको निधन भयो। र त्यति बेला उहाँ चाहिँ अन्तिम सहाबी हुनुहुन्थ्यो बसरामा। बसरा भन्ने ठाउँमा जुन इराकमा पर्दछ, बसरा भन्ने ठाउँमा अन्तिम नबी सल्लल्लाहु अलैहि वसल्लमका सहाबाहरूमध्ये उहाँ बसरामा अन्तिम सहाबी हुनुहुन्थ्यो। उहाँले चाहिँ वसियत गर्नुभएको थियो मुहम्मद बिन सिरिन जुन शीर्ष ताबई हुन्, उहाँलाई उहाँले वसियत गर्नुभएको थियो कि मेरो जनाजाको नमाज तपाईले पढाउनुहोला। अनि मुहम्मद बिन सिरिनले बसरामा उहाँको निधन भएपछि उहाँलाई नुहाई धुवाई गराएर अन्तिम संस्कारको लागि तयार पारेर उहाँमाथि जनाजाको नमाज पनि मुहम्मद बिन सिरिनले नै वसियत अनुसार पढाउनु भयो। अल इसाबा फी तमीज सहाबा इब्ने हजर अस्कलानीको जुन किताब हो र यसै गरी अत-तबकात अल कुबरा इब्ने सादको जुन किताब हो, यसमा यी कुराहरू उल्लेख छन्। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबै सहाबाहरूको आदर गर्ने, सम्मान गर्ने, नबीका जुन सहाबी र सेवकहरू थिए, नबीका जुन सहयोगीहरू थिए, सबैको सम्मान र आदर गर्ने अल्लाह साहस र तौफिक प्रदान गरून्। किनकि उहाँहरूको कुनै प्रकारको कमी त्रुटि वा उहाँको विषयमा कुनै प्रकारको ईर्ष्या र मनमा कुनै प्रकारको द्वेष लिएर व्यक्ति कदापि मुस्लिम हुन सक्दैन।
अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जस्तो कि भन्नुभएको छ। अल्लाह हामी सबैलाई यस कुराको साहस दिउन् कि जुन प्रकार हामीलाई आफ्नो इस्लाम र नबी र अल्लाहसँग माया छ, अल्लाह हामीलाई यी सहाबाहरूसँग पनि माया गर्ने, अल्लाह सधैँ त्यसैमा कायम रहने अल्लाह साहस र तौफिक दिउन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।